कप्तान पारस खड्काको कीर्तिमानी ब्याटिङमा नेपालले मलेसियालाई पहिलो टी–ट्वेन्टी आईमा 7 विकेटले हराएको छ। घरेलु टोली मलेसियाले टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। मलेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 128 रन जोड्यो। मलेसियाले सुरुवात राम्रो गर्न सकेन। ओपनर साइद अजिज डकआउट भए। यतिखेर मलेसियाले 2 रन मात्र बनाएको थियो। लगत्तै फित्री शाम पनि 12 रनमा पेभिलियन फर्किएका थिए। यसपछि भिरानदीप सिंह र अहमद फैजले तेस्रो विकेटको लागि 50 रनको साझेदारी गर्दै इनिङ सम्हाल्ने प्रयास गरेका थिए। भिरानदीपले अर्धशतक प्रहार गरे। उनी 57 रन जोडी पेभिलियन फर्केका थिए। यतिखेर मलेसियाले 93 रनको स्थितिमा 3 विकेट मात्र गुमाएको थियो। भिरानदीप आउट भएसँगै विकेट पतनको सिलसिला सुरु भयो। थप 35 रन जोड्ने क्रममा मलेसियाले 6 विकेट गुमायो। अहमद फैज 45 रन जोडी आउट भए भने यसपछिका कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। मलेसियाका 5 खेलाडी डकआउट भएका थिए। मलेसियालाई 128 रनमा समेट्न करण केसीले 3 तथा सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 2-2 विकेट लिएका थिए। जवाफमा 129 रनको विजय लक्ष्य नेपालले 18.3 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालका टप अर्डरका खेलाडीहरू क्रिजमा जम्न सकेनन् भने कप्तान पारस खड्काको विस्फोटक ब्याटिङमा नेपालले सहज जित निकालेको हो। प्रदीप सिंह ऐरी 8, ज्ञानेन्द्र मल्ल 7 र रोहित कुमार पौडेल 5 रनमै पेभिलियन फर्किएका थिए। यतिखेर नेपालले 68 रनको स्थितिमा 3 विकेट गुमाएको थियो। ओपनर पारस खड्का भने क्रिजमा जमे। पारस खड्कालाई शरद भेसावकरले साथ दिए। यी दुई खेलाडीले अभिजित 61 रनको साझेदारी गर्दै टिमलाई सहज जित दिलाएका छन्। पारसले 50 बलको सामना गर्दै 8 चौका र 5 छक्काको मद्दतले अभिजित 86 रनको पारी खेले। अभिजित 86 रन बनाएसँगै पारसले नेपालको लागि टी–ट्वेन्टी आईमा नयाँ कीर्तिमान कायम गरेका छन्। पारस टी–ट्वेन्टी आईमा सबैभन्दा बढी रन बनाउने नेपाली खेलाडी बनेका छन्। यसअघि यो रेकर्ड सुभाष खकुरेलको नाममा रहेको थियो। सन् 2014 को विश्वकपमा सुभाषले 56 रन बनाएका थिए। यसैगरी शरद भेसावकर अभिजित 16 रनमा क्रिजमा रहे। यसरी 7 विकेटको सहज जितमा नेपालले दुई खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ भने दोस्रो खेल आइतबार हुनेछ। नेपाली टिम आइसिसी विश्वकप टी–ट्वेन्टी एसिया कपको छनौटको तयारीमा रहेको छ। मलेसियासँगको दुई टी–ट्वेन्टी आई खेली नेपाल छनौट प्रतियोगिताको लागि सिंगापुर जानेछ।